हेलो, नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को छोटो मिठो भ्लगमा। आज चाहिँ हामी हल्का खाना क्या, टिडबिट क्या, हल्का बनाउन आँटेको गाजलु बोडी अचार र कोदोको सेलरोटी। आज हाम्रो आमा पार्टीहरूको पनि, आज आमा समूहको पनि आज लास्ट हो डान्स प्र्याक्टिस। भोलि त हाम्रो प्रोग्राम भइहाल्यो। सो आज हल्का चाहिँ हल्का खाना है मेरो तर्फबाट। यस्तै हो, मलाई चाहिँ फेरि पकाएर यस्तो खाना एकदम मजा लाग्छ, त्यही भएर यस्तै छ हजुर। भोलि बिहा पार्टी है, सबैजना अब को को निम्तो हुनुहुन्छ आउनुहुन्छ होला। अनि साथसाथै हाम्रो यहाँ ब्रिटिस गोर्खा नेपालिज कम्युनिटीले अर्गनाइज गर्नुभएको न्यु इयर पार्टी पनि लगभग आउँदैछ होइन, 18th of अप्रिलमा हो। हजुरले टिकट लिनुभएको छैन भने तुरुन्तै टिकट लिइहाल्नुहोस्। लट्स अफ इन्टरटेनमेन्ट अनि खाना व्यवस्था, एभ्रिथिङ is ready है। तपाईँहरूले टिकट चाहिँ लिन नबिर्सिनु होला है। आजको स्पेसल चाहिँ हाम्रो गाजलु भुँडीको अचार, हल्का कोदोको सेलरोटी। कस्तो हुन्छ हेरौँ है अब आज। गाजलु भुँडी फाइनल लुक यस्तो छ। ए, रेडी भयो है। अब अमिलो पिरो टक्क।
न्यापिन लागि कता गएको यो? हाँ? थाहा छ र? आयो, युवान आयो है, आयो। आयो।
यो त अलि भ्यात्त भयो, I mean गिलो भयो जस्तो लाग्यो अलि पिठो। के के हौ, देख्दिनँ त म त रोटी। ओ बापरे, अर्को भएन यो। अतो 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 अतो। किन तेल यस्तो भएको यो? प्यानकेक बनाएको जस्तो।
तिम्रो रोटी कतिवटा हुन्छ?
हँ?
कतिवटा हुन्छ तिम्रो रोटी?
I don't know.
खै एउटा प्लेट निकाल नि त नि।
त्यो अर्को ठुलो प्लेट फेरि कता गयो?
त्यसमा नराख भाइ। त्यसमा नराख न।
किन?
त्यसमा अलिक उस हुँदैन।
के गर्नु?
तेल चाहिँ सही खान्छ जस्तो आज।
यता यता चढाइदिनु। आउँदैछ, आउँदैछ, आउँदैछ फेरि। त्यसले कराएको सुन्दैन क्या अलि फेरि।
माइक लगाउ नि त नि।
माइकले मलाई धोका दिन्छ फेरि। यो राम्रो भयो, बट यसको यो माथिको चाहिँ अलिक मेरो चाहिँ किन यस्तो भ्यात्त ठुलो भइजान्छ क्या, I don't know why. But राम्रै भएछ।
पिठो नमिलेको।
पिठो बनाउनु नजानेको मैले।
पिठोको पोर्सनमा पनि भर पर्छ नि त।
तर यतिको चाहिँ ठिकै हो। ठुल्ठुलो खाने क्या। खान्छ र के बोकेर आयो? थिच्दैन त्यसले उ त्यो।
भात थियो भन न त।
अलि लामो लामो ठुल्ठुलो बनाउनु पर्ने।
अब यसको प्वाल सानो गऱ्यो, सानो बनाउनु पऱ्यो। सानो खोलेर क्या।
अलि छिटो घुमाइदिए हुन्छ।
है, ढिलो घुमायो।
ए, बाहिर जानु तिमी।
कता गयो मान्छे? के गरिरहेको तिमीले? फोन पायो क्या?
ल, मैले रोकेँ है।
एउटा खस्यो उता बाहिर, एउटा लुगा खस्यो अरे मम्मी। ओ मम्मी, एउटा लुगा खसेर बाहिर छोरीले भनेको, छोराले भनेको, नातिले भनेको।
हजुर। खस्यो?
भयो रोटी त। Okay, let's try another one.
हजुर, लुगा।
हो पहिला है, यो उस गर्ने अनि त्यसपछि उठाउनु जाने। माथि हो, मामा होइन।
मामा छैन।
माथि भन। माथि भन।
हजुर। जाऊ, गएर उठाइदेऊ त, जाऊ गएर उठाऊ।
कोटाइदिएको।
माथि भन।
लास्ट लट पाक्दैछ, पकाउँदैछ। त्यो मोटो मोटो भएछ अहिले त। भ्याउन आँट्यो अब। बल्ल फुल्यो, दामी भएछ रोटी अहिले चाहिँ। यतिको भएको छ है। चाहिँ बवाल भएछ है।
छक्कै परेँ के म त।
सबैजना यहाँ टिचिङ लर्निङ।
आज त कोदोको मोमो, कोदोको रोटी है।
के पातलो सुक्खा ए भ्यात्त परेको ए प्यानकेकवाला।
प्यानकेकवाला खान्थेँ नि सधैँ।
ए अँ।
अनि यसमा घिउहरू केहरू हाल्नुभयो?
घिउ हाल्छ, घिउ, चिनी।
नजर नलागे भाइ।
अस्ति हाम्रो यहाँ आन्टी छुट्टिनु भएको थियो। मिन्ट हो क्या आन्टी त्यो।
उम्रिसकेछ, मेरो त उम्रेको छैन त।
ढोक दिया। अस्तिको एपिसोडमा चाहिँ हाम्रो आन्टी मिस हुनुभएको थियो, किनभने छिटो जानुभयो नि त, नाइट ड्युटी, त्यही भएर। हँ? किन पर्दैन? के हुन्छ र? खानु ल। कस्तो छ कोदोको सेलरोटी? कोदोको पिठोको रोटी। मिठो छ। ए, बाई बाई, भोलि भेटौँ है आन्टी, बाई। सो यस्तै गरी हाम्रो फाइनल डान्स प्र्याक्टिस पनि भ्याइयो आजबाट। भोलि चाहिँ प्रोग्राम, भोलि कस्तो हुन्छ, होपफुली फर the best है। यति मेहनत गर्नुभएको छ आमाहरूले। So yeah, we'll see tomorrow how it goes. Thank you for watching.